स्वागत छ साथीहरू, अहिले चाहिँ हामी यो बैदी खोलामा चाहिँ आइपुगेका छौँ। यहाँनिर आज हामीले यो जाल थापेर माछा मार्दैछौँ। यो चाहिँ हाम्रो दाइले चाहिँ यहाँ जाल खोल्दै हुनुहुन्छ। यहाँनिर
हेलो हेलो
यो रमा चाहिँ यहाँनिर चाहिँ माछा चाहिँ कतिको छ, यहाँनिर जाल थाप्दैछौँ अहिले हामीले। यहाँनिर यस्तो जाल छ हामीसँग, अलिकति ठुलै खालको छ जाल। त्यो जाल मिलाउँदै हुनुहुन्छ हाम्रो दाइले। माछा चाहिँ छ जस्तो त लाग्छ छैन मलाई होइन। दिवस के छ, माछा छ होला खोलामा?
है
खोलामा हुने त माछा नै हो होइन, तर कतिको छ देखेछौ तिमीले?
माछा मजाले मामा एकदम।
हो, यिनलाई चाहिँ हेर्नुपर्छ। खेल्छु भनेर लाखान फेरि गाडी खेलाने हेर खेल्दा रहेछन् है ल पौडी। ल माछा चाहिँ कतिको लाग्छ है यहाँनिर। म यतापट्टि जाँदैछु है अहिले। र चाहिँ खतरा छ के यहाँनिर। ल्याउ यहाँ ल्याउ न, यहाँ ल्याउ। जाल आइसक्यो होइन यहाँनिर जाल। यो खोला छहरा यहाँनिर पौडी नि खेल्नुपर्ने भयो यार। नखेलौँ कि भनेको मलाई जाडो जाडो भएको थियो होइन, पौडी नखेल्नु पऱ्यो भनेको। पानी नि खासै सङ्लो छैन क्या आजको। त्यसैमा राख।
हाम्रो चाहिँ यहाँ थाप्न लगाइसकेको छौँ। कता मामा चाहिँ त्यहाँ हुनुहुन्छ, मामा अर्को कुनामा हुनुहुन्छ, म यहाँ क्यामेरा पछाडि छु।
हाम्रो चाहिँ यहाँ चलिरहेको छ
एकदम यहाँ देख्न सक्नुहुन्छ आजको प्लान, हाम्रो माछा खाने प्लान छ, बैदी खोलाको माछा।
त्यसैमा हालिदिन्छ।
ढुङ्गा खा मामा, ढुङ्गा। हाम्रो चाहिँ मामा चाहिँ एकदम त्यहाँ एउटा चाहिँ एउटा कुना त्यहाँ, एउटा चाहिँ यता र एउटा उहाँ रहेको छ। पदाल्नु, ओहो त्यहीँ पर्नुभयो, त्यहीँ जाल है मामा।
आमा डेन्जर गहिरो रहेछ, झन्डै गाडी।
एकदम गहिरो है यहाँको र चाहिँ, हेर्न सक्नुहुन्छ। म यहाँ डुबेर खिचिरहेको छु एकदम।
हाम्रो जाल चाहिँ त्यहीँ छ होइन। माछा चाहिँ कतिवटा लाग्यो होला।
हजुर
के सर्प पहिला पहिला कति धेरै हुन्थ्यो यहाँनिर होइन। हामी पौडी खेल्दा यहाँनिर र ठुलो थियो नि त पहिला, अहिले त अलि सानो भइसकेको छ कि यहाँ, त्यति धेरै गहिरो पनि छैन। पहिला यताबाट चाहिँ यो यताबाट कुलो लिएर जाने, अनि यहाँ खुन्ने, यो ढुङ्गाहरू सबै डुब्थ्यो यहाँनिर। हामी उता उताबाट फँदालेर उहाँ माथिबाट फँदालेर पौडी खेल्थ्यौँ। त्यो माथि पुलबाट फँदालेर तल पौडी खेलिन्थ्यो यार हामी यहाँ।
एउटा माछा लैजान मान्छे दुईटा भइसक्यो मामा। अब आत्तिनु पर्ने यस्तो देखाइन्छ
माछा टन्नै छ है, कतिवटा छ अरे?
एकदम।
50-60वटा भयो।
गर्ने औँलामा गन्नै मिल्ने छ हाम्रो माछा।
अँ अँ
एकदम
खोइ त
यहाँभित्र।
50-60। ए अलि देखेन क्यामेरामा, फोकस भएन होला।
पानी देखिया छ हौ झोलामा त, के हो?
ए छ के ऊ टल्किरहेको त ऊ
ए एउटा रहेछ यो कुनामा यार, यहाँ दुईवटा।
ए एउटा त जिउँदै थियो भएर।
ए यहाँ
जाल भर्खर हालेको नि त।
भर्खरै जाल थाप। यता छ हाम्रो गाउँ, यो चाहिँ हाम्रो बैदी खोला गाउँ। यस्तो छ गाउँ चाहिँ हाम्रो। पानी पनि ऊ माथि खर्चोबाट पानी पलाइसक्यो। यहाँनिर खेत रोपेको छ, कोही बाँधैछ है। यो चाहिँ बाटो, यो चाहिँ यता दरौँ सिरबारी सतौँ जाने बाटो यो। उतापट्टिको चाहिँ यो टिका चाहिँ यता सेतदोकान जाने बाटो, त्यो पल्लोपट्टिको भने यो चाहिँ हाम्रो गाउँतिर जाने बाटो, सतौँ जाने बाटो हाम्रो गाउँ हुँदै। यस्तो छ यहाँनिरको भ्यू।
बाटो छ माथिपट्टि यो गाउँ रमाइलो छ हाम्रो ठाउँ। यहाँनिर पुल छ, यहाँनिर यो खोला भइहाल्यो होइन। खोलामा त्यति धेरै पानी त छैन अहिले, पानी पनि त्यति परेको छैन। यहाँनिर हामीले जाल थापेको र खोला भनेको यहाँनिर हो। यस्तो छ यहाँनिरको दृश्य पनि। माछा चाहिँ खासै लाग्ला जस्तो त मलाई लाग्छ होइन। यो चाहिँ हाम्रो वैदी खोला गाउँ यही हो यो। यतापट्टि यहाँनिर अहिले कतै चाहिँ खेत रोप्ने गाउँ भइरहेछ, कतै चाहिँ मकैहरू छ। यस्तो छ हाम्रो गाउँ यो। यतापट्टि चाहिँ खोला छ हाम्रो यो वैदी खोला। यहाँनिर हामीले अहिले जाल थाप्दैछौँ होइन। यहाँनिर अब माछा कतिको लाग्छ, यहाँनिर जाल थाप्दैछौँ, जाल थापेछौँ, कतिको माछा लाग्छ। त्यो यो गाउँ चाहिँ यस्तो छ हाम्रो। ल हेरौँ यतापट्टि छ होइन घरहरू, यो बाटो, यो चाहिँ यता यो सतौँ सिरुबारी जाने बाटो हाम्रो गाउँ हुँदै। यतापट्टि चाहिँ यहाँ बोडोहरू पनि छ, यो प्याराग्लाइडिङको माथिपट्टि चाहिँ प्याराग्लाइडिङ गर्न पनि मिल्छ। यतापट्टि यो पल्लो चाहिँ यो टिकाजा जाने बाटो हो यो होइन। यो चाहिँ स्याङ्जाबाट आउने बाटो, पुल छ यहाँनिर सानो सानो। यो चाहिँ अलिकति जीर्ण भइसकेको छ, यसलाई पनि अलिकति बनाउनु पर्ने छ यहाँनिर पुल। केटाहरू हिँडिरहेको छन् त्यहाँनिर, स्कुटी लिएर हिँडिरहेको। त्यो यो यहाँनिर मकै छ, हरियो मकै। यहाँनिर यो धान रोपेको धान, यो माथिपट्टि पानी परिरह। अहिले चाहिँ पानी आइहाल्ला जस्तो लाग्यो। हामी अलि केही बेर बस्छौँ होला, त्यसपछि पनि हामी चाहिँ निक्लिन्छौँ होला है। एकछिनपछि चाहिँ हाम्रो बाइकहरू चाहिँ माथिपट्टि छ, बाइक स्कुटी। यतापट्टि हाम्रो खेतहरू पनि छ यतापट्टि, त्यो पनि देखाउने छौँ है। हाम्रो खेत, हाम्रो धान पनि हेर्ने है आज। के भयो ल, एकचोटि जाल निकालिसक्यो होइन।
हस् हस् मामा।
यहाँ माछा चाहिँ यत्तिको छ, यहाँनिर देखिएको छ, अलिअलि लगाएर रहेछ। यहाँनिर यस्तो यस्तो छ माछाहरू टन्नै रहेछन् है,
यहाँ रहेछ। ए यसलाई मार्न निकाल्न त गाह्रो के जालबाट।
टन्नै रहेछ यहाँनिर।
ए निस्कियो ल।
खै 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 दिवस, ए
ए ल क्वा क्वा रहेछ अझै। ए मामा जान्नु त रहेछ कि निकाल्न चाहिँ।
ए
मामाले माछा कति मार्न
माछा मारेको मान्छे हो, मछुवारै हो।
छ, अलिअलि माछाहरू ला रहेछ। दिवस ल ल ल, तिमीले जालहरू निकाल्न जाने हौ।
हजुर अनि निकाल्न जाने
मेरो हात कहाँ, मेरो यहाँ क्यामेरा पनि थरथर रहेछ,
त्यो गर्मीया जाडाले होला।
जाडाले चिसो भयो क्या मलाई। माछा रहेछन्,
यहाँ पनि हो कि हजुर। ए यी यहाँ नि रहेछ यी।
कस्तो रहेछ निकाल्ने है। यहाँ छ त नि,
यसलाई खास चाहिँ अगाडिबाट हो निकाल्ने चाहिँ ठुलोलाई चाहिँ पछाडि जाने।
कस्तो अड्केर बसेको क्या है।
ए
खै खै बुदुनो होइन यो, ए बुदुनो माछा यार, दामी यार।
बुदुना
दिवस खै त्यो नि बुदुना हो, त्यो नि बुदुना रहेछ यार,
यो मामा तर सानो।
यो चाहिँ खटा हो, यो चाहिँ यहाँ खटा नि भन्छ।
यो नि बुदुना रहेछ। बुदुना त दामी हो क्या होइन।
बुदुनाको चाहिँ धेरै पर्छ क्या बुदुना यसमा त्यो जालमा बुदुनाको त एकदम गरह नै हो जाल चाहिँ।
अँ
खासमा यिनीहरूको यो फस्ने हो कि यो स्केल।
गिल्सको भएको गिल्सको भएको
अँ हो।
दिवस खै यहाँनिर कति भयो?
यसलाई यता हेर न, दिवस यसरी हो, किन हो यता
रोकिने माथि
खतरा खतरा यार।
हेर त, यसरी ठ्याक्क सुल्टो बनाउने होइन, कतापट्टि गयो खै दुई तिनतिरै छिरेर त
हजुर। अँ हो खै ल मामा यता मामा मामा।
ओहो
यति नै यही है।
मेरो त हात कामे यार। पानी पऱ्यो है, लामो समय जाल राख्न पाइएन। अब चाहिँ हामी घरतिर जान लाग्यौँ। यतापट्टि हाम्रो खेत पनि छ, यतापट्टि खेतमा पनि पानी यसो हेर्छौँ, हामीले खेत रोपेछौँ। यहाँनिर हामीले स्कुटर चाहिँ यहाँनिर राखेर गएको थियौँ। अब यतापट्टि खेत छ हाम्रो, खेतमा पनि यसो पानी हेर्छौँ दिवस र म गएर। अनि दिवस खेतमा पनि जाने हो नि होइन, त्यही हो होइन, अरू केही छैन खासै त्यस्तो।
हजुर
अब खेतमा गएर पानी लगाएर अनि घर गएर माछा बनाएर खाने होला है, फ्राई गरेर भन्छ।
हो मामा फ्राई गरेर खाने।
त्यही हो। यतापट्टि खेत छ हाम्रो, यहाँ त खोला भएको चाहिँ यहीँ मुनिपट्टि हो, यहाँनिर यतापट्टि छ खोला, त्यहाँ मुनिपट्टि, त्यहाँनिर हामीले अहिले जाल थापेको त्यही हो होइन। अब चाहिँ हामी एकछिनमा घरतिर जान्छौँ। त्यही हो। माछा चाहिँ ठिकै ठिकै पऱ्यो आज, कति आधा केजी जति पऱ्यो होइन,
आधा भयो।
आधा केजी जति भयो लगभग भयो, धेरै बेर बस्न पाइएन,
त्यही हो। ल दिवस यता आऊ त, केही छ दिवस, केही छ
हजुर
पानी आउनु लाग्यो।
तिम्रो?
केही छ मेरो एकदम ठिक छ।
केही छैन, एकदम ठिक छ भन्छ।
आज माछा आधा किलो जति, आधा किलोभन्दा त अलिकति बढी नै मारियो।
दाइ माछा कतिको पऱ्यो अरे दाइ?
आधा केजी जति हानियो आज चाहिँ। आज चाहिँ अलिकति टाइम चाहिँ भएन के, पानी परेर जस्तो भयो माथि के, फेरि पानी बन्द भइदियो फेरि।
भएन, हामीलाई
त्यसले
पानी पर्न लाएर
धोकाइदियो पानीले।
गर्दा पनि जाल निकालिहालियो, निकाल्न बेकार भयो।
अलिकति लामो समय जाल राख्न पाइएन कि, त्यही भएर, नत्र चाहिँ हामीले 1-1.5 केजी जति चाहिँ बनाउने थियौँ होइन।
हजुर
आज चाहिँ अलिकति सर्ट टाइम भएर चाहिँ धेरै माछा मार्न चाहिँ पाइएन, त्यही हो। ल अब चाहिँ हामी घरतिर लाग्छौँ, एकछिन खेतमा जान्छौँ। ल दिवस खेततिर जाउँ है त। आऊ। पानी पनि यत्तिको रहेछ, खासै रहन्छ होइन, खेत भरिसकेको रहन्छ।
पुरै यस्तो चर्किएको छ खेत जति सबै। हेरौँ, अब म पानी लगाउँछु खेतमा होइन। खेतमा यतापट्टि चाहिँ पानी चाहिँ रहेछ, यतापट्टि होइन, यतापट्टि चाहिँ अलिकति चर्केर बसेको रहेछ, पानी खासै रहन्छ। अब पानी पनि लगाउँछु म यहाँनिर, पानी पनि पर्न लाग्छ, पानी लगाउँछु र पानी लगाएर छोडेर म चाहिँ घरतिर लाग्छु। यता तलपट्टि पनि खेतहरू छ, रोपेको छ, त्यही हो होइन। ल पानी पनि लगाइयो खेतमा। यतापट्टि चाहिँ थोरै पानी झरेको छ, गरा चाहिँ भरिँदैछ होइन। अब पानी लगाएर छोड्दैछ, बेलुकासम्म भरिन्छ। तर यस्तो चाहिँ पुरै चाहिँ धाजा फाटेको रहेछ पानी नभएर, हिजो अस्ति आएन खेतमा। यो कुलामा पानी छ, अब चाहिँ बिस्तारै गरा भरिन्छ, त्यही हो। यो गरा पनि खासै भरिएर रहन्छ है पानीले, त्यसमा पनि लगाएर छोडिदिनु पऱ्यो। यहाँनिर छ अरू खेतहरू पनि छ, यतापट्टि छ गाउँ, यो यतापट्टि यस्तो छ है। हाम्रो यतापट्टि छ, यहाँनिर नागको थान पनि छ, यहाँनिर देख्न सकिन्छ है। नाग छ नि त यहाँनिर, सेती नाग। यो कुलोहरू भइहाल्यो, यो खेत भइहाल्यो होइन। खेतमा पानी छ है, यस्तो भइसकेको छ, रोपो हरियो हरियो भइसकेको छ, त्यही हो।